गुट छ न त भागबण्डा, सभापति थापाको भनाई। तनहु जलविद्युत आयोजना 3वटा प्याकेजमा तीव्र काम, संगठन कमजोर देखिएपछि चक्रेलाई टिकट, कमजोर छैनन् अन्य उम्मेद्वारहरू। आचार संहिता पालना गराउन निर्वाचन आयोग सक्रिय, 21वटा स्पष्टीकरण सोधियो। नीति निर्माणका लागि काङ्ग्रेस महामन्त्री पौडेलबाट सुझाव। चुनावी कार्यक्रम लिएर सुर्खेत पुगेका बालेन्द्र शाह बालेनको घरको गेट फोरियो, चोरीको आशंका अनुसन्धान हुँदै। बालेन शाहको घरको गेट फोरियो, चोरीको आशंका भएको प्रहरीको जिकिर। म्याग्दीका 861 निर्वाचन प्रहरी छनौट। अन्तर्विरोधका बीच चुनावी प्रचारमा जुट्यो रुकुम पश्चिममा नेपाली काङ्ग्रेस। स्थानीय तह निर्वाचन अघि 15औं महाधिवेशन हुन्छ, गगन थापाको भनाई। दलहरूलाई फेरि पनि प्रश्न, बतासे घोषणापत्र ल्याउने कि धरातल टेक्ने? हिउँको तन्नामा पोखरीगढी बाजुराका पर्यटकको आकर्षण बढ्दो। बालेन शाहको मङ्गीखाटार स्थितको घरमा चोरी भएको आशंका, प्रहरीले गर्दैछ छानबिन। सुर्खेतमा समर्थक बीच घेरिए बालेन्द्र शाह बालेन। गृह जिल्लामा गएका छैनन् निर्वाचन नलडेका अधिकांश काङ्ग्रेसका नेताहरू। हिमपात भए कसरी होला हिमाली जिल्लामा मतदान? 2048 देखि 2056 सम्म पूर्व पश्चिम विद्युतीय रेलका सपना के भए? चुनावी प्रतिस्पर्धामा महिला उम्मेद्वार लहरभन्दा स्वतन्त्रमा धेरै। बालेन र रासपा बारे सीके राउतको टिप्पणी, मधेसले संघीयता विरोधी शक्तिलाई परास्त गर्नेछ। हिमपातले अवरुद्ध लोकमार्ग सञ्चालनमा। नेत्र विक्रमचन्द विप्लवले प्रचण्डलाई दिए चोटिलो जवाफ। मेची पुलको ब्यारिकेडमा ठोकिएर एकजना मोटरसाइकल चालकको ज्यान गयो। भारतबाट नेपाल आउँदै गरेको मोटरसाइकल मेची पुलको ब्यारिकेडमा ठोकिँदा एकजनाको मृत्यु। फागुन 21 को एपिसेन्टर मधेसबाटै प्रधानमन्त्री बन्ने पक्का। नेपाली काङ्ग्रेसबाट बने पनि रासपाबाट बने पनि बालेनको घरको गेट कसले फुटायो त? चुनावी दाबीबीच गोकुलको कटाक्ष, सबैले जितेको मात्र होइन एकल सरकार नै बनाउन्। काङ्ग्रेसदेखि रासपासम्म अर्घाखाँचीमा नयाँ उम्मेद्वार डेब्यू गर्ने तयारीमा। गृह जिल्ला गएका छैनन् निर्वाचन नलडेका अधिकांश काङ्ग्रेसका शीर्ष नेताहरू। सबिना मैदानमा आएपछि झापा 5मा बढ्यो चर्चा, बालेन त उर्लाबारीका ज्वाइँ साहब। काठमाडौँ फर्किन हतार छ भन्दै जुम्लाको कार्यक्रम स्थगित गरेका बालेनको सुर्खेतमा र्याली। सुर्खेतका उम्मेद्वार र नेताहरूले भेटे बालेन्द्र शाहलाई। डलर बलियो हुँदा ह्वात्तै घट्यो सुनको भाव, उतार चढावको सम्भावना कायमै। मतदाताहरूसँग प्रत्यक्ष संवादमा उम्मेद्वार शङ्कर पोखरेल। आयकर विभागको छापापछि निजी कम्पनीका अध्यक्षको आत्महत्या प्रकरण प्रहरीले के भन्यो त? गगन थापालाई प्रधानमन्त्री बनाउन म बलियो मियो बन्नेछु, सचिन तिम्लिसिना। नीति निर्माणबारे सुझाव सङ्कलन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री पौडेल। मतदातासँग प्रत्यक्ष संवादमा उम्मेद्वार शङ्कर पोखरेल। स्थानीय तह निर्वाचन अघि 15औं महाधिवेशन हुन्छ, गगन थापा। मैले सबै काम सकिन होला तर केही बिगारेको छैन, प्रदीप पौडेल। आहुतिको साथ छाडेका नेताहरू आज नेकपामा समाहित हुँदै दाङ 2मा शङ्कर पोखरेलले बढाए मतदातासँग प्रत्यक्ष भेटघाट। गगनको निर्देशन पुरानालाई भोट दिन्न भन्नेसँग सुन्नु भन्नुहोला, काङ्ग्रेस सबैभन्दा नयाँ हो। अब नेपाली काङ्ग्रेसले फोहोरी गठबन्धन राजनीति गर्दैन, गगन थापा। प्रेमीसँग मिलेर श्रीमान सहित दुईको हत्या गर्ने मनिता देवी र धर्मेन्द्र भारत भाग्दै गर्दा पक्राउ। प्रहरीले भन्यो बालेनको घरमा चोरी भएको देखिएन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मतदाता समक्ष काङ्ग्रेस नै सबैभन्दा नयाँ दल भएको सन्देश दिन कार्यकर्तालाई निर्देशन दिएका छन्। शनिबार काठमाडौँ 4 को निर्वाचन परिचालन समितिको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले भर्खरै विशेष महाधिवेशनबाट बदलिएर काङ्ग्रेस नै नयाँ दल भएको सन्देश दिन कार्यकर्तालाई निर्देशन दिएका छन्। तपाईहरुको घर घरमा गएर भन्दै गर्दा यदि कसैले म भन्छ कि म पुरानो पार्टीलाई भोट दिन्न, नयाँ पार्टीलाई भोट दिन्छु, एकैछिन अडिएर जवाब दिनुहोला। पुरानो र नयाँमा परिभाषा के हो, पुरानो र नयाँ बीच भेद के हो, तपाईहरु त्यहीँ अडिएर प्रश्न होला, सभापति थापाले भनेका छन्। यदि नयाँ नै खोजेको भए काङ्ग्रेसले नयाँ भएको सन्देश दिन पनि सभापति थापाले आग्रह गरे। उनले भने फागुन 6 गते भन्दा अघि अधिवेशन गरेर आफू नेतृत्वमा आएको काङ्ग्रेस नै नेपालको सबैभन्दा नयाँ पार्टी भएको र यो मतदाता समक्ष लागेर भन्नुपर्ने बताएका छन्। अहिलेको काङ्ग्रेस भन्दा नयाँ पार्टी कोही पनि नभएको उनको दावी छ, किनकि अनुहार नयाँ भएर हुँदैन, चुनाव जित्न रातारात पार्टी बनाएर आएको व्यक्ति नयाँ हुन सक्दैन, सभापति थापाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको काठमाडौँ स्थित घरमा तोडफोड भएको छ। शुक्रबार राति अज्ञात समूहले घरको गेटमा ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। चोरले गेट फुटाएको हुन सक्ने प्रहरीको आशंका गरेको छ। चोरीको आशंकामा अनुसन्धान गरिरहेको डीएसपी बुढाथोकीले बताएका छन्। झापा 5बाट चुनाव लडेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को को थिए, के चोरी भयो भन्ने भएन भन्ने बारे बुझ्ने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले चोरी हुनको लागि तोडफोड भएको या अन्य प्रयोजनका लागि भएको त्यसको बारेमा अनुसन्धान भइरहेको बताएको छ। पछिल्लो समय बालेन शाहलाई लिएर धेरै दुश्मनहरू पैदा भइरहेको अवस्था छ। बालेन शाहले देश दौडा गर्दा देशैभरिबाट बालेन शाहको पक्षमा लहर पैदा भएपछि अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन्। त्यसकारणले पनि नेकपा एमालेका कार्यकर्ताहरूले हुन सक्ने सम्भावना रहेको पनि बताइएको छ। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल मतदातासँगको भेटघाटलाई बढाउनु भएको छ। उहाँले दाङका मतदातासँग संवाद र चुनावी एजेन्डाबारे खुल्ला बहस चुनावी अभियानको मुख्य आधार बनाउँदै जनताको घर घरमा पुग्नु भएको छ। घोराई उपमहानगरपालिका 6 र 17 का विभिन्न टोलमा आज आयोजित भेटघाटमा उहाँले आफ्नो राजनीतिक यात्रा भन्दा पनि आफू लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा तयार पारेको विकासका काम र त्यसको कार्यान्वयनलाई केन्द्रमा राखेर मतदातासँग बहस गर्न भएको छ। पोखरेलले आफू मुख्यमन्त्री हुँदा दाङको दीर्घकालीन विकासका लागि स्पष्ट खाका तयार गरिरहेको दावी गर्दै त्यसैको निरन्तरताका लागि निर्वाचनमा होमिएको बताउनुभयो। विकास योजना कागजमा सीमित मात्र होइन, त्यसलाई पूरा गर्ने सक्षम र जिम्मेवार नेतृत्व चाहिन्छ उहाँले भन्नुभयो। योग्य नेतृत्व छान्ने जिम्मेवारी मतदाताकै हातमा छ। कार्यक्रमको क्रममा उहाँले आफू कुराभन्दा काम धेरै गर्ने नेतृत्वको रूपमा परिचित भइसकेको उल्लेख गर्दै अधुरा योजनाहरू पूरा गर्न पुनः जनमतको आवश्यकता रहेको बताएका छन्। स्थानीय विकासको उदाहरण प्रस्तुत गर्दै उनले सडक पूर्वाधार, खानेपानी, सिँचाइ जस्ता आधारभूत विषयमा आफ्नो प्राथमिकता रहेको स्पष्ट पारेका छन्। घोराई 17 पकुलकाका उज्जवल टोल र पर्चुकका टोल स्थानीयवासीले आँगनसम्म कालोपत्रे सडक पुगिसकेको प्रसङ्ग उठाउँदै अब सामुदायिक भवन, खानेपानी र सिँचाइको समस्या समाधानमा ध्यान दिन आग्रह गरेका थिए। स्थानीयले विगतमा सुरु भएका योजनाहरू अलपत्र परेको गुनासो पनि राखेका थिए। पोखरेलको मुख्यमन्त्रीको हैसियतमा आफूले रणनीतिक सडकका रूपमा अगाडि बढाएको दामोदर राजमार्गलाई सम्पन्न गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेका थिए। त्यस्तै झापासँगै अहिले सबैभन्दा बढी मधेस प्रदेशभित्रको राजधानीको चर्चा छ। राजसपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको बालेन शाहले पुर्खौली थलो र काङ्ग्रेस सभापति गगन थापाले चुनावी उम्मेद्वारको रूपमा मधेसलाई प्रतिनिधित्व गर्ने भनेपछि अहिले मधेसको राजनीतिक चर्किएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा देशले राजनीतिक राप र ताप मधेस प्रदेशमा केन्द्रित भएको छ। 32वटा प्रत्यक्ष निर्वाचन क्षेत्र रहेको मधेस प्रदेशमा यसपटक पनि सत्ताको चाबी कसको हातमा पुग्छ भन्ने निर्क्योल गर्ने निर्णय एपिसेन्टर बन्ने देखिएको छ। एकातिर पुराना र स्थापित दलहरू आफ्नो साग जोगाउने दाउमा छन् भने अर्कोतिर उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले मधेस कार्डका रूपमा बालेन मार्फत ठूला दललाई कडा चुनौती दिने संकेत गरेको छ। 2079 सालको निर्वाचनमा परिणामलाई फर्केर हेर्दा मधेसमा नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिटसहित पहिलो दल बनेको थियो, तर लोकप्रिय मत अर्थात् समानुपातिक नतिजाले अर्कै चित्र देखाउँछ। समानुपातिकमा नेपाली काङ्ग्रेस 4,34,971 मतसहित पहिलो स्थानमा छ भने एमाले 3,71,709 मतसहित दोस्रो स्थानमा छ। मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादी पार्टी जसपा 2,98,744 मतसहित तेस्रो र सीके राउत नेतृत्वको पार्टी 2,96,468 मतका साथ चौथो स्थानमा रहेको छ। 2079को निर्वाचनको यो तथ्याङ्कलाई आधार मान्दा मधेसमा काङ्ग्रेस र एमालेको सांगठनिक आधार अझै मजबुत भएको देखिन्छ भने मधेस केन्द्रित दलहरूको प्रभाव पनि कम आँक्न सकिन्न। गत निर्वाचनमा समानुपातिक मतलाई आधार मान्दा आठौं स्थानमा खुम्चिएको राजसपाले 72,935 मत मात्रै प्राप्त गरेको थियो र प्रत्यक्षतर्फ निल नै भएको थियो। तर आगामी फागुन 21 गतेको निर्वाचनका लागि राजसपाले जुन रणनीति मुभ लिएको छ त्यसले पुराना दलहरूलाई ढ्याङ्ग्रो ठोकिदिएको देखिएको छ। राजसपाले यसपटक काठमाडौँका मेयरको रूपमा चर्चामा रहेका बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै मधेसमा आक्रामक चुनावी अभियान थालेको छ। मधेसको बेटा प्रधानमन्त्री भन्ने भावनात्मक नाराले मधेसमा गाउँ बस्तीमा तरङ्ग नै पैदा गरेको छ। काठमाडौँको मेयर जितेर काम गरिरहेका बालेनको लोकप्रियतालाई राजसपाले मधेसको सेन्टिमेन्टसँग जोडेको देखिन्छ। यससँगै माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेसपाका नेता महेन्द्रनारायण यादवलाई आफ्नो चिन्हमा उठाएर मधेसमा आफ्नो उपस्थिति सुरक्षित राखेको थियो। तर यसपटक रासपाले सिधै प्रधानमन्त्रीको दावेदारीलाई मधेसबाट प्रस्तुत गरेको छ। यसरी प्रस्तुत गर्दा प्रत्यक्ष असर जसपा, लोसपा र जनमत पार्टी तथा मधेस केन्द्रित दलहरूको भोट ब्याङ्कमा पर्न सक्ने मधेसका राजनीतिक जानकारहरूको विश्लेषण छ। काङ्ग्रेसले काउन्टर दिइराखेको छ। रासपाको बढ्दो प्रभाव र बालेन शाहको चर्चालाई रोक्न काङ्ग्रेस पार्टी सभापति गगन थापालाई मधेसमा उतारेको छ। काठमाडौँको क्षेत्र नम्बर 4 लाई छाडेर सर्लाही झरेका थापा आफू सर्लाही 4 को उम्मेद्वार हुन्, पछाडि मधेसको न्याय र विकास रहेको बताउँदै आएका छन्। केही दिन अगाडि थापाले चटके नेता नभएको भन्दै मधेसको भाषा सिकेर यहाँको माटोमा भिज्न आएको दावी गरेका थिए। उनले काङ्ग्रेसको जमिन नै मधेस भएको जिकिर गर्दै एकछिन आएर हात हल्लाउने र फोटो खिचाउने नेता आफू नभएको बताएका थिए। उनले मधेसको विकासको एजेन्डा सहित आफू सर्लाही झरेको बताउँदै मधेसका नागरिकले काङ्ग्रेसलाई मतदान गर्नुपर्ने बताएका थिए। गत निर्वाचनको समानुपातिक मतको विश्लेषण गर्दा निर्वाचनको दृश्य अझै फरक देखिन्छ। समानुपातिक मतको विश्लेषणमा नेपाली काङ्ग्रेस सबैभन्दा पहिलो स्थानमा रहेको छ। उता नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले आसन्न निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूले गरिरहेको सिट संख्याको आकलन र जितको दावीमाथि कडा कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बास्कोटाले दलहरूका दावी सुन्दा नेपालमा कसैले पनि चुनाव नहार्ने छाँटकाट नदेखिएको भन्दै व्यङ्ग्य गरेका छन्। पछिल्लो समय विभिन्न राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमा नै बहुमत ल्याउने कुराकानी गरिरहेका छन्। मञ्चहरूमा आफूहरूले बहुमत ल्याउने र एकल सरकार बनाउने दावी गरिरहेको बेला नेकपा एमाले नेता बास्कोटाले यस्तो टिप्पणी गरेका छन्। उनले लेखेका छन्, चुनाव जित्ने दावी र सिट आकलन सुन्दा पढ्दा कोही पनि दोस्रो हुने देखिँदैन, सबैले जितेको मात्र होइन एकल सरकार नै बनाइदिइसकेको देखियो। नेता बास्कोटाले दलहरूका दावी र चुनावी होहल्ला भन्दा पर वास्तविकता परिणाम मतदाताको हातमा रहेको स्पष्ट पारेका छन्। निर्वाचन अघि गरिने यस्ता दावीहरूलाई उनले मनोवैज्ञानिक होडबाजीको संज्ञा दिँदै अन्तिम फैसला भने जनताको विवेकमा निर्भर रहेको बताएका छन्। मतदाताको मनमा के छ परिणाम त त्यहीँ प्रकट होला, उनले अगाडि लेखेका छन्। होहल्ला, झुटमुट र आरोप प्रत्यारोप त युरोप अमेरिकामा समेत देखिन्छ, यो त नेपालको लागि मामुली कुरा भइहाल्यो उनले बताएका छन्। त्यस्तै कोलाहलपूर्ण सडकबाट महानगरको साँचो बुझाएर बालेन शाह जब झापा ओर्लिए धेरैले यसलाई राजनीतिक दुस्साहस ठाने। एउटा बलियो किल्ला जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरासत वर पिपल ठडिएको छ, त्यहाँ बालेनको आगमनलाई प्रतिपक्षले टुरिस्टको संज्ञा दिए। तर राजनीतिक गणित र भूगोल मात्र होइन, यो त सम्बन्धको धागो पनि हो। झापा 5 को चुनावी मैदानमा बालेनलाई मत माग्न उनकी पत्नी सबिना काफ्ले देखा परेपछि उहाँको चुनावी सरगर्मीले झनै रोचक मोड लिएको छ। यतिखेर झापा 5मा बालेनलाई काठमाडौँको मेयर होइन उर्लाबारीको ज्वाइँका रूपमा चिन्न थालिएको छ। सबिनाका लागि झापा र मोरङ यो सीमावर्ती स्थान निर्वाचन क्षेत्र होइन, यो उनको बाल्यकालको स्मृति सङ्ग्रह पनि हो। उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी उनी आज आफ्नो श्रीमानका लागि मत माग्न माइती गाउँ झरेकी छन्। सायद यही बेला उनी नोस्टाल्जिक र भएकी छन् र न त तोरीबारीमा हिँडिरहेको भिडियो फेसबुकमा राख्दै उनले लेख्छिन्, म जन्मिएको गाउँ वरिपरि घुम्दा लाग्छ म आफ्नै जीवनको पहिलो पुष्टमा फर्किरहेकी छु। यो खेतहरूले मेरो पाइला चिन्दछ, यी रुखहरूले मलाई बढ्दै गरेको देखेका छन्। म लड्दा उड्दा हाँस्दा रुँदा यही माटोले मेरो पहिलो आवाज सुनेको छ, मेरो स्वर बोकेको पहिलो हावा यही हो। म बिस्तारै म बन्दै जाँदाका साक्षी यहाँ रुखहरू, आकाश, माटो, समयले मलाई टाढा पुर्यायो, नाम र पहिचान अर्कै थपिदियो, तर यहाँ फर्कँदा म ती सबै बोझ उतारेर फेरि म बन्छु। यो गाउँमा मेरो कुनै परिचय छैन, कुनै उपाधि छैन। म यहाँ केवल कहिले हराउन नसक्ने यहीँकी सानी केटी हुँ, जसको नाम आज पनि यी खेत र रुख, यी बाटाहरूले सुस्तरी पुकार्दछन्, बिस्तारै बोलाउँदछन्। झापा 5का मतदातासँग भेट्दै गर्दा सबिनाले बालेनको शैली पछ्याए झैँ लाग्छ। बालेन झैँ सबिना धेरै बोल्दिनन्, न त भाषण नै गर्छिन्, उनी त केवल मुस्कुराउँछिन्। मतदातासँग हात आफ्ना हत्केला थाम्छिन् र अङ्कमाल गर्छिन्। कहिलेकाहीँ शब्दभन्दा स्पर्श बढी शक्तिशाली हुन्छ। जब उनी दमकका टोल टोल पाणिनी स्कुलदेखि नौभाइ चोकसम्म पुग्छिन्, वृद्धहरूले उनलाई आशिष दिइरहेको देखिन्छ, कतिपयले फुल उपहार दिइरहेका छन्, तस्बिर खिचाउनेहरूको उस्तै घुइँचो छ। झापा 5को यो दृश्य देख्दा लाग्छ यो कुनै राजनीतिक र्याली होइन, बरु एउटी चेली लामो समयपछि माइती फर्केर आफन्तहरू ढोगिरहेकी छिन्। सबिना सँगसँगै हिँडिरहेका रासपाका नेता कार्यकर्ताले भनिरहेका छन्, उहाँ हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार बालेनजीको धर्मपत्नी, तपाईँहरूको चेली। मतदाताहरू मुस्कुराउँछन् र भन्छन् के को टुरिस्ट हुनु बालेन त्यहाँ उर्लाबारीका ज्वाइँसाब त रहेछन् नि। केही दिन ओलीको एक मिडियासँगको कुराकानीमा बालेनको झापा आगमनलाई इङ्गित गर्दै भनेका थिए, दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ र यो महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा एडभान्स सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे, त्यो कल्चरमा गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो भनाइलाई लिएर ओली आलोचित भइरहेको बेला झापा 5का एक मतदाताले बालेनकी पत्नी सबिनालाई गोबर र भुसले बनाएको गुइठा उपहार दिँदै ओलीप्रति व्यङ्ग्यात्मक जवाफ फर्काएकी छन्। सबिना स्वयंले उक्त तस्बिर फेसबुकमा पोस्ट गर्दै लेखेकी छन्, झापा 5 घुम्दै गर्दा त्यहाँबाट पाएको अमूल्य उपहार बालेनजीलाई जिताउन मैदानमा सबिना उत्रिएपछि यसलाई झापा 5का मतदाताले सामाजिक विविधताको मिठो चित्रण पनि ठानिरहेका छन्। हुन पनि मधेसी मूलका बालेन र पहाडी मूलकी सबिनाको अन्तर्जातीय विवाहले नेपालको सामाजिक विविधतालाई सुन्दर ढंगले चित्रण गरेको छ। उता नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति, 2 उपसभापति, 1 महामन्त्री, 3 सहमहामन्त्री सहित फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार छैनन्। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशन अघिसम्म सभापति रहेका शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, देउवा उपसभापति पूर्णबहादुर खड्का र देउवाले असोज 28 गतेदेखि कार्यवाहक सभापतिको जिम्मेवारी दिएका अर्का उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री बद्री पाण्डे, उमाकान्त चौधरी, जीवन परियार प्रतिनिधि सभाका निर्वाचनको उम्मेद्वारमा छैनन्। महामन्त्री शर्मा विशेष महाधिवेशनबाट उपसभापतिमा सर्वसम्मत चयन भएको पार्टीको निर्वाचन परिचालन समितिको संयोजक भएर काम गरिरहेका छन्। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि सभापति गगन थापाले निवर्तमान पदाधिकारीसँग भेट पनि गरेका छैनन्, जिम्मेवारी पनि दिएका छैनन् र निर्वाचनको उम्मेद्वार पनि बनाएनन्। चाहना विपरीत उम्मेद्वार बन्न नपाएपछि नेता प्राय काठमाडौँमा आफ्नो गृह जिल्ला गएका छन्। उनीहरू जिल्लामा नपुग्दा काङ्ग्रेसको पक्षमा माहौल जति बन्नु पर्थ्यो त्यति बनेको छैन। यदि पदाधिकारी बाहेक पूर्व मन्त्री द्वय प्रकाशमान सिंह, डाक्टर अमरेश, डाक्टर शशाङ्क कोइराला तथा नेताहरू बालकृष्ण खाँड, रमेश लेखक, बलबहादुर केसी लगायत पनि यो निर्वाचन उम्मेद्वार छैनन्। सभापति थापाले प्रत्यक्षतर्फ 165 जना उम्मेद्वार तय गर्दा 106 जना नेता नयाँ नेतालाई टिकट दिएपछि पुराना नेताहरू कामविहीन बनेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा अहिले काठमाडौँमै छन्। उनका स्वकीय सचिव भानु देउवाले निर्वाचन प्रचार प्रसारका लागि आफ्नो गृह जिल्ला डडेलधुरा लगायत स्थानमा जाने तयारी रहेको तर कहिले जाने निश्चित भइ नसकेको जानकारी दिए। उहाँ मतदान र प्रचार प्रसारमा गृह जिल्ला डडेलधुरा लगायत स्थानमा जाने तयारी गरिरहनु भएको छ। स्वकीय सचिव देउवाले भने समय अझै यकिन भएको छैन। 2048 सालदेखि 2079 सम्म भएका सबै संसदीय निर्वाचनमा देउवा।